मेरो नाम गणेश ऐडी र मेरो घर बझाङ सुनिकोट भन्ने ठाउँमा पर्छ र हिमाली ठाउँ पनि हो र त्यहाँ पहिला नै गाँजा उत्पादन भइराखेको थियो र अल्लो पनि हामीले स्कुलमा जाँदाखेरि अल्लोको गाँजाको लुगा लगाएर नै जान्थ्यौँ। जस्तै कि अहिले जडीबुटीको ठुलो समस्या छ। जडीबुटीमा तपाईँको उद्योग दर्ता गर्न यति धेरै गाह्रो छ कि त्यो उद्योग दर्ता गर्ने स्थिति नै छैन। तर विशेष गरेर गाँजा र अल्लोका जुन वस्तुहरू छन् विश्वका 70 देशमा सजिलैसँग एक्सपोर्ट भइरहेछ छ।
त्यो चाहिँ 70 देशमा छ।
जुन युरोपियन मुलुकहरूमा सबैमा राम्रो सप्लाई भइरहेछ भने यद्यपि अमेरिका अनि दक्षिण कोरिया र यो कपडा लाउँदाखेरि शरीरमा खोडा खटिरा नहुने अनि चाहिँ जुन युभी रेहरू हुन्छ, वैज्ञानिक किरण भन्छ, त्यसलाई चाहिँ शरीरमा सहजै पस्न नदिने अनि यो वाटर रेजिस्टेन्स भन्छ, एक किसिमको वाटर अब्जर्भिङ भन्छ, त्यो पानी सोस्ने होइन, शरीरबाट पानी सोस्ने अनि गन्दा नआउने, ब्याक्टेरियाहरू नफैलिने जस्ता कुराहरूको लागि एकदम राम्रो छ। र यो अन्तर्राष्ट्रिय रूपमै प्रुफ भइसकेका कुराहरू हुन्। यिनीहरू हामीले कुनै कुरा बनाएका होइनौँ। हामीले यो गाँजाको लुगा नेपालमा बनेको मात्र यस्तो हुन्छ, बाहिर बनेको हुँदैन भन्ने होइन। एउटा परिधिभित्र राखेर काम गर्ने हो भने त्यो अनुत्पादक जमिनले पनि सुन जस्तै महँगो चिज फलाउनेछ, जसले गर्दाखेरि आम नेपालीलाई विश्वमा सामान सप्लाई गर्न सक्ने एउटा उद्योगी बनाउन सक्छ र यसले रोजगारी सिर्जना, आत्मरोजगारी सिर्जना, सिपको सिर्जना र एउटा आर्थिक हैसियतको लाई पनि अगाडि बढाउँदै राम्रो हुनेछ भन्ने मलाई लाग्छ। यो एउटा भन्सार विभागले एक्जिम जुन त्यसको एचएस कोड हुन्छ नि, निर्धारण गरिदिएको अवस्था छैन। जस्तै नेपाली हेमको एचएस कोड छैन, अल्लोको एचएस कोड छैन, अन्तर्राष्ट्रिय एचएस कोड अरूले बनाइदिएको एचएस कोडमा हामीले हाम्रो सामान पठाउनु पर्ने हुन्छ। जस्तै हाम्रो नेपालमा कार्पेट बन्यो, अल्लोको एउटा कार्पेट बन्यो, त्यो कार्पेटको हामीले या त उलको एचएस कोडमा पठाउनु पर्ने भयो या त अदर आइटम भनेर एचएस कोडमा पठाउनु पर्ने भयो। 45 वर्षभन्दा माथिको जसको शरीरको युनिटी पावर घट्दै जान्छ, त्यो घट्न लागेको शरीरलाई चाहिँ आनन्दको प्रवाह गर्ने भनेको गाँजाको लुगा र अल्लोको लुगा हो।
औलो।
यसले शरीरमा पोलिस्टर जन्य चिजहरूले अप्ठ्यारो पार्छ भने यसले शरीरको दुखाइ, हड्डी दुख्नेदेखि लिएर शरीर दुख्ने, ढाड दुख्ने जस्ता चिजहरूको लागि यसले एकदम राम्रो गर्छ। त्यसैले पनि अहिले 45 वर्षका भन्दा माथिका व्यक्तिहरूले यो प्रयोग गर्छन्। विशेष त गरेर यसका लुगाहरू तातो मौसममा पनि चिसो महसुस गराउने र चिसो मौसममा तातो महसुस गराउने प्रमुख यसको एउटा विशेषता हो।
विशेषता हो।
गाँजा एउटा के छ भन्दाखेरि क्यानाबिस भन्छ। गाँजा खानु स्वास्थ्यको लागि चुरोटमा राखेर खानु राम्रो कुरो होइन।
होइन,
42वटा रोगहरूको लागि गाँजा र भाङ दुवै उपयुक्त छ, तर त्यो कति मात्रामा खाने, कसरी खाने भन्ने कुराहरूमा भर पर्छ।
उपयुक्त खाने। नमस्कार, मूलपत्र.com को सम्भव छ कार्यक्रम लिएर आज हामी नेपालमै केही गर्नुपर्छ भनेर 32 वर्षदेखि विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै विशेष गाँजाको कपडा, गाँजाका विभिन्न आइटम र औलो झार भनौँ न, औलो झारको धागो उत्पादन गर्न सुरु गर्नुभएको छ। उहाँले 32 वर्षदेखि नेपालमा गाँजालाई प्रतिबन्ध लगाउनु हुँदैन, गाँजालाई विभिन्न प्रकारका उत्पादन गरेर विश्व बजारमा छाउनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको छ। यस सम्बन्धी उहाँले PhD पनि क्यानाडाबाट गर्नुभएको छ। उहाँ को हुनुहुन्छ र के उत्पादन गर्दै हुनुहुन्छ र के के गरिराख्नु भएको छ, उहाँले आफ्नै शब्दमा आफ्नो परिचय, आफ्नो कम्पनीको परिचय दिनुहुन्छ। यहाँलाई स्वागत छ।
सबैलाई नमस्ते। मेरो नाम गणेश ऐडी र मेरो घर बझाङ सुनिकोट भन्ने ठाउँमा पर्छ र हिमाली ठाउँ पनि हो र त्यहाँ पहिला नै गाँजा उत्पादन भइराखेको थियो र अल्लो पनि हामीले स्कुलमा जाँदाखेरि अल्लोको गाँजाको लुगा लगाएर नै जान्थ्यौँ र त्यसैले पनि ममा
तपाईँको पुर्खौली उत्पादन थियो।
पुर्खौली उत्पादन थियो। त्यसैले ममा पनि यसको व्यावसायिक कार्यक्रम गर्नुपर्छ, यसलाई व्यवसायमा लानुपर्छ भन्ने सोच विद्यालय पढ्दाखेरि नै थियो र मैले 2046 सालमा यो सुरुवात गरेको। त्यहाँ गाउँबाट ल्याएर अलिकति बेच्ने अनि धागोको ह्यान्डिक्राफ्ट बनाउने कामहरू गरिराखेको अवस्था थियो र अहिले यसैलाई स्थापित गर्दै राज्यसँग विभिन्न कर्ममा राज्यको ले पक्रिँदै लाँदै गरेको अवस्था पनि थियो। तर म कहाँ गाँजाको कुनै पनि अरू चिजहरू लागु पदार्थहरू नगरेको कारण र यसको रेसामा मात्र काम गरेको हुँदाखेरि राज्य अहिले बाध्य भएको छ कि 65वटा गाउँपालिकामा यो गाँजालाई खोलेर जुन लिगल रूपमा खेती गरिराखेको अवस्थाबाट अहिले बनाइराखेको कपडाको, खास गरेर कपडाको आइटम
त्यो लुगा फाटो कपडाको आइटम भनौँ न। 32 कतिचोटि पक्राउ पर्नुभयो गाँजाको परे?
3 पटक परियो, 3 पटक जरिमाना तिरिएन, खास गरेर कारागारसम्म चाहिँ परेको होइन, प्रहरी कस्टडीसम्म चाहिँ गएको अवस्था हो।
जरिमाना पनि तिर्नुभयो?
र यसले राज्यमा त्यो पक्राउको कारणले गर्दाखेरि अझै झन् ऊर्जा आयो मलाई, अझै गर्नुपर्छ राज्यमा। यो त नेपालमा प्रशस्त हुने रोजगारी दिने विषय पनि पर्यो र प्रशस्त उत्पादन हुन सक्ने र अनुत्पादक जमिनमा पनि राम्रो उत्पादन गर्न सकिने एउटा सम्भाव्यता देखेर म त्यसैमा
लागिराख्नु भयो।
लागिराख्ने।
जस्तो यहाँ चाहिँ कस्तो कति प्रकारको धागो बनाउनुहुन्छ?
यहाँ हामीले यति प्रकारको भन्ने नै हुँदैन, यहाँ 200 प्रकारभन्दा पनि बढी प्रकारको धागो बन्छ र विशेष गरेर सिङ्गल धागो, डबल धागो, त्रिपल धागो, 4 पलाइ भएको पलाइ अनुसार पनि हुन्छ र नट भन्छ, जस्तै 150 not, 140 not, 100 not, 80 not, 60 र 40 नटसम्म मोटाइ पनि बन्दछ र मोटाइ अनुसार धागोमा फरक फरक तरिकाले बन्दछ।
यो जस्तो यो उहाँले धागो छान्नु हो नि, यो धागो उहाँले मिसिनमा अपलोड गर्नुभएको होइन?
अब यो सुरुवात भयो। यहाँ पहिला यो मेसिनले चाहिँ पहिला अलिकति खोल्दछ, त्यसपछि त्योभन्दा अलि तलतिर गइसकेपछि यसले यो चाहिँ रिसिभ गर्छ, यहाँबाट लिन्छ, यसले यहाँबाट यो रोलरहरूले मजाले खोल्छ, खोलिसकेपछि यो रोलरलाई दिन्छ, यो रोलरले फेरि त्यो रोलरलाई पार्सल गर्छ र त्यहाँ पार्सल गरिसकेपछि यिनीहरूले सबैले यसलाई रेसालाई तान्ने काम गर्छन्, खुलाउने काम गर्छन्।
यो अघि हामीले उता गरिसक्यौँ। जस्तो यो मिसिनले कतिजनाको काम गर्छ, कतिजना श्रमिकको काम गर्छ?
अहिले यो चाहिँ एउटा मेसिनले हामीले 800 जना भन्दा बढीको काम गर्छ।
800 जना भन्दा बढीको।
यो तर यहाँ हाम्रो भनेपछि 18 जना कामदार लाग्छन्। 18 जनाले रात दिन गरेर 2 सिफ्टमा काम गर्छन्। एक सिफ्टमा 9 जना, एक प्रशासक 10 जनाले काम गर्छन्। भनेपछि राति पनि चलिरहन्छ, दिउँसो पनि चलिरहन्छ, 24 घन्टा चलिरहन्छ।
जस्तो यो रुवा ल्याउनु भएको छ नि यो धागो,
अब यो उन हो, नेपाली उन हो।
हजुर
यो उन हाम्रो विशेष गरेर रोल्पा रुकुमको र अनि सोलुखुम्बुतिर यो हिमाली क्षेत्रबाट आएको उन हो।
हजुर।
यो उनलाई हामीले एक तहमा यहाँ ओपन गर्छौँ, जसलाई हामीले टिचर भन्छौँ। त्यो टिचर गरिसकेपछि अनि यो मेसिनमा राख्न लायक हुन्छ। अब यो नेपाली उन हो है, यो कुनै विदेशी उन होइन।
यो किलोको कसरी पर्छ?
यो किलोको अब हामीले त्यो उन ल्याइसकेपछि त्यसलाई छान्ने काम गर्छौँ र किन्दाखेरि हामीले 300 को हाराहारीमा किन्छौँ।
केजीको।
त्यसलाई धुन्छौँ, धोएर छान्दछौँ, छानेर टिचर गर्छौँ होइन। अब धुने काम पनि यसमा राम्रोसँग साबुन, झोल साबुनले धोएर मात्र प्रयोग गर्नुपर्ने हुन्छ।
जस्तो यो मेसिन जोड्नु भएको छ, यसको संरचनाको हामीले अघि टेक लिइसक्यौँ होइन?
हजुर,
यो संरचना नेपालमा पहिलोचोटि हो कि अरू पनि छ?
नेपालमा यो 21वटा मेसिन छ, तर 21वटा मेसिनमा यही मेसिनमा विभिन्न किसिमका एउटा फेल्ट लागेका हुन्छन्।
21वटा छ।
अब दाँतीहरू यसको फरक फरक हुन्छ, जुन दाँती मिलाउँदा पनि हुन्छ। कसैले कपासको लागि बनाएका छन्, कसैले उनको लागि बनाएका छन्। मैले विशेष गरेर अल्लो र हेमको लागि बढी बनाएको छ।
यो चाहिँ अल्लो।
यो अल्लो एउटा गाउँबाट हिमालयन क्षेत्रबाट जनताहरूले त्यसलाई सङ्कलन गरेर ल्याएका हुन्छन्, निकालेर ल्याइसकेका हुन्छन्। त्यसपछि यहाँ आएर काठमाडौँमा आएर यसलाई प्रशोधन गरिन्छ। एक तहमा प्रशोधन गरेर पकाइसकेपछि अनि योबाट हामीले यो मेसिनमा राख्ने हो र यो धागो बनाउने हो होइन। यस्तो किसिमको धागो बनाउँछौँ। यो धागोहरू सबै अल्लो उन पनि मिक्स हुन्छ। धागो बनाउने बेला नै हामीले मिक्स गर्ने हो।
यो चाहिँ मिक्स गरेर बनाएको। यो अल्लो के के मिक्स हुन्छ यहाँ?
यो चाहिँ मिक्स गरे, यसमा अल्लो र उन छ भने यो अल्लो अल्लो मात्र हो।
यो अल्लो चाहिँ तपाईँले नेपालमा पहिलो पटक होइन धागो बनाउनु भएको?
यो कार्डिङको धागोहरू बनाएको अलि पहिला पनि कोसिस गरेका थियौँ, तर राम्रो क्वालिटीको रूपमा सिधै उत्पादनको प्रक्रिया पहिलो नै हो।
पहिलो। यो हामीले यो युज गर्न यो के केमा चाहिँ प्रयोग गर्छौँ विशेष चाहिँ?
यो हामीले विशेष गरेर कार्पेट अनि त्यस्तै गरेर लुगा कपडाहरूको लागि अनि कोटको कपडाहरू, मोटो मोटो कपडाहरूको लागि धेरै युज हुन्छ। योगा म्याटदेखि लिएर डोर म्याटहरू, यस्ता यस्ता चिजहरू मोटो आइटमको लागि हामीले यो बनाएका हौँ र मसिनो आइटमको लागि पनि हामीले बनाउन।
जस्तो यो विदेशी धागोहरू आउँछ नि, त्यो विदेशी धागो भन्दा यो सस्तो पर्छ कि महँगो पर्छ?
विदेशी धागो भन्दा अब विदेशी पोलिस्टर हो भने पोलिस्टर भन्दा हाम्रो धागो महँगो पर्छ र विदेशी प्राकृतिक रेसाका फाइबरहरूका धागाहरू आउँछन्, त्योभन्दा हाफ नै सस्तो छ, धेरै नै राम्रो सस्तो।
हाफ नै सस्तो। भनेको हामीले यो विदेशी भन्दा यो युज गर्यो भने फाइदा पनि छ।
यो कुनै पनि केमिकल प्रयोग गरिएको छैन।
हजुर,
केमिकल प्रयोग नगरिएको हुँदाखेरि विदेशी सामानभन्दा धेरै नै राम्रो छ। अब केमिकल प्रयोग गरिएको सामान चाहिँ त्यति राम्रो हुँदैन, त्यसैले नेचुरल नै राम्रो हुन्छ।
तपाईँले यो केजीको कसरी बेच्नुहुन्छ?
यो हामीले भनेको बेच्ने किन्ने भन्दा पनि खास गरेर हामीले अहिले यो 1050को हाराहारीमा बेचिरहेको छौँ।
केजीको
नत्र भने धेरै जस्तो साथीहरूले आफ्नो सामान यस्तो वासिङ गरेर लिएर आउनुहुन्छ र अनि यहाँ चाहिँ मैले ज्यालामा बनाइदिन्छु। 300 रुपियाँ प्रति केजीको हिसाबले मैले ज्याला लिन्छु र त्यसले मेसिनले उनीहरूको र मेटेरियलको धागो उनीहरूलाई नै दिने काम गरिरहेको छु।
हुन्छ। भनेको यो समग्रमा हेर्दाखेरि तपाईँले धागो बनाउँदा यतिका रोजगारी सिर्जना गर्नुभएको छ, यसमा राज्यको कतै न कतै सहभागी छ कि छैन?
राज्यको कुनै पनि सहभागिता छैन र राज्यसँग आश पनि गरिएको छैन र हामी प्राइभेट सेक्टरबाट म आफै लडी लागिराखेको कुरो हो।
गरिएको छैन।
यो 32 वर्षदेखि निरन्तर रूपमा यो अल्लो र गाँजाको कपडाहरूको र रेसाहरूको अनुसन्धान पनि गर्दै आएको र मैले क्यानाडाबाट यही प्राकृतिक रेसा अथवा नेपाली कल्चरल हेम्प गाँजामा PhD पनि गरेको भएको हुँदाखेरि यसैको निरन्तर रूपमा यसै लागिरहेको छु र यसलाई अगाडि बढाउँदै जान्छु। बढीभन्दा बढी व्यक्तिहरूलाई रोजगार दिने प्रयास गरेको छु र आम किसानहरू जुन दूरदराजमा बसेका छन् तिनीहरूलाई चाहिँ राम्रो आम्दानी दिने हिसाबको सहकार्य गरिरहेको छु।
सहकार्य भएको छ। जस्तो यो हामीले हाम्रो यो रेसाहरू, यो जुन गाँजाको भयो, तपाईँले औलोको भयो होइन, यो गाउँबाट उठाएर ल्यायो भने त्यसलाई के सिधै किनिदिनुहुन्छ कि त्यसको केही परीक्षण हुन्छ?
होइन, अब गाउँमा दुई प्रकारले आउँछ। एउटा चाहिँ अलिकति प्रशोधन गरेर लिएर आऊ भन्ने अनुरोध गरिरहेको छु र प्रशोधन नगरेको जुन रेसाको मूल्य चाहिँ 160 रुपियाँ प्रति केजी पाउनुहुन्छ भने जब प्रशोधन गरेर यो प्लेटफर्ममा ल्यायो भने 500 रुपियाँ पाउँछ एक केजीको।
भनेको त्यति फरक छ। भनेको हाम्रो गाउँघरमा भएकोलाई मजाले ल्याएर तपाईँलाई दियो भने तपाईँले पैसा पनि दिनुभयो, रोजगार पनि सिर्जना भयो।
फरक छ। अब गाउँमा पैसा दिएपछि, आम्दानी दिएपछि त रोजगार त्यसै सिर्जना भयो र उनीहरूले जङ्गलमा खेर गइरहेको जुन अहिलेसम्म टिपेकै थिएन त्यस्तो चिजहरूबाट उनीहरूले त फेरिबाट र मेटेरियल पायो नि, परिश्रमको पैसा राम्रो पैसा पाउने भएकोले गाउँलेहरूले पनि काम गरिराखेको अवस्था छ र हामीले पनि काम पाइराखेको अवस्था छ।
अनि अर्को बजार पनि एउटा उत्पादनले बजार पनि
अझै यहाँबाट जस्तै यहाँबाट धागो बन्छ नि, अब धागो बनिसकेपछि त अर्को उद्योग पनि चल्छ नि, कपडा बुन्ने उद्योग चल्छ, सिलाउने उद्योग चल्छ, विदेश जान्छ।
चल्छ। यो विदेश पनि जान्छ, कतिवटा देश जान्छ,
अहिले 6वटा देशहरूमा धागो नै गइराखेको छ।
कुन कुन देश?
विशेष गरेर इटाली, स्पेनमा बढी गइरहेछ भने अलिकति जर्मनी पनि गइरहेछ र अलिकति कोरिया, साउथ कोरियामा पनि गइरहेछ है।
भनेको तपाईँले उत्पादन गरेको धागो औलोको र गाँजाको।
दुइटै गएछ, तर अलिकति क्वान्टिटी मैले पुर्याउन सकिरहेको छैन, आउने दिनहरूमा पुर्याउने प्रयास गर्ने प्रयत्न गरेँ।
अब तपाईँको कम्पनीबाट गाँजाको औलोको कति प्रकार उत्पादन हुन्छ, त्यो कति देशमा पुग्छ र त्यसका फाइदाहरू तपाईँले हाम्रो दर्शकलाई, तपाईँलाई हेर्दै गर्नेलाई प्रष्ट भाषामा बुझाइदिनु एकपटक।
यसबाट 2100वटा जति आम्दानी जुन यो उत्पादनहरू छन् हाम्रा र यसबाट गर्न सकिने उत्पादन त 4200-4300 प्रकारका आइटमहरू उत्पादन गर्न सकिन्छ।
तर त्यो उत्पादन नभइसकेको अवस्था हुँदाखेरि मैले नेपालमा अहिले उत्पादन गरिएका 2100 चिजहरू जुन छन् तिनीहरूमा तेल, बिस्कुट, चक्लेट, यो सबै गाँजाको हो होइन, चाउचाउ, कपडाहरू, कपडाको त सबै आइटमहरू नै पर्दछ, जुत्ता मोजादेखि लिएर पर्दा, कार्पेट धेरै पहिलादेखि नै नेपालमा उत्पादन हुँदै आएको हो।
चाउचाउ, कपडा।
त्यो मैले सिर्जना गरेँ भन्न चाहिँ मिलेन। तर धागोमा जुन परिवर्तन ल्याइसकेपछि, जुन धागो राम्रो बनाइसकेपछि धागोबाट उत्पादन हुने धेरै सामग्रीहरू पर्छन् है। अब धेरै जस्तो उत्पादन धागोबाट हुने भएकोले पहिला मैले धागोलाई नै सुधार गरेर नेपालमा चाइनाबाट धेरै ठुलो एमाउन्टमा हेमको जुन धागो आउँथ्यो त्यसलाई विस्थापित गर्दै अहिले नेपालमा नै धागो उत्पादन गरेर आयात हुनबाट धेरै रोकिएको अवस्था छ।
तपाईँको वर्षमा कतिको यो गाँजाको र औलोको मात्रै वर्षमा कतिको व्यापार हुन्छ?
खास गरेर मैले टेक्नोलोजी, धेरै टेक्नोलोजी दिने हो। मेरो कम्पनीले धेरै उत्पादन गर्ने भन्दा पनि मैले म कहाँ सिर्जना भएको टेक्नोलोजी गाउँ गाउँमा बाँडेर प्रत्येक गाउँमा उत्पादन गरिराखेको अवस्था हो धेरै जस्तो। त्यसको कुनै निश्चित आँकडा त छैन, तर 3 अर्ब 82 करोड भन्दा बढीको आन्तरिक खपत जुन भइराखेको छ अल्लोको र गाँजाको दुइटै मिलाएर, त्यो चाहिँ नेपालमै उत्पादन भएको हो। त्यस्तै 4 अर्बभन्दा बढी चाहिँ एक्सपोर्ट भइरहेछ, त्यो पनि नेपालमै उत्पादन भएको हो।
बाहिर बाहिर जान्छ
भनेपछि झन्डै झन्डै हाम्रो 7 देखि 8 अर्ब रुपियाँको चाहिँ उत्पादन भइराखेको छ भन्न बुझिन्छ।
भन्ने,
मेरो कम्पनीमा जम्मा जम्मी 6वटा कम्पनी छ। 6वटा कम्पनीमा मेरो 250 जनाले प्रत्यक्ष काम पाइरहेछन् भन्नाले पचासौँ हजार व्यक्तिहरूले अप्रत्यक्ष रूपमा काम पाइराखेको अवस्था छ, रोजगारी सिर्जना भएको छ।
त्यससँग जोडिएर रोजगारी सिर्जना भयो। जस्तो हाम्रो कार्यक्रममै सम्भव छ भन्ने छ होइन। अब तपाईँसँग विशेष त अध्ययन अनुसन्धान पनि छ, विदेशमा गएर पढ्नुभयो, राज्यसँग धेरै यो विषयमा जुझ्नुभयो, राज्यसँग यो विषयमा अवेरनेस दिनुभयो, तर राज्य सुन्दैन, अहिले पनि गाँजा प्रतिबन्ध छ। यो अवस्थामा काम गर्न अप्ठ्यारो छ कि छैन
काम गर्न धेरै नै अप्ठ्यारो भइरहेछ।
राज्यको तर्फबाट?
राज्यमा बस्ने जुन निकायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नियम बनाइदिने हो। यो नियमहरू भनेको उद्योगीको नाफाको लागि अथवा उद्योगीमा लाई हितमा हुने गरी नियम बनाएको देखिँदैन। उद्योगीलाई कसरी उनीहरूलाई कारवाही गर्न सकिन्छ, खालि
कसरी उनीहरूबाट फाइदा लिन सकिन्छ?
कारवाहीका नियमहरू मात्र छन्। जुन पुस्तक पढे पनि कारवाही भनेको 50 बुँदामा लेखिएको छ भने फाइदा भनेको 1-2 बुँदामा टुङ्ग्याएको हुन्छ।
ठिक
राज्यको नजर जुन छ त्यो नजर नै गलत अवस्थामा परिराखेको छ। मेरो विषयमा मात्र होइन कि
गलत मान्छेले गलत कानुन बनाए, त्यसमा व्यवसायलाई कुन्ज्याउने खालको कानुन बनाउँदा त्यसको समस्या तपाईँहरूले बिहोरिराख्नु भएको छ।
अपुरो कानुन बनाएपछि अपुरो कानुनमा कुनै पनि हामीले जतिसुकै कागजात पेश गर्दा पनि अपुरो नै हुन्छ र त्यसमा कर्मचारी वर्गहरूले पनि बेसरी घुमाइदिनुहुन्छ क्या। बेसरी घुमाइसकेपछि जबसम्म टोकन चाहिँदै हुँदैन तबसम्म त्यो चाहिँ मान्छेको मानसिकतामा भर पर्छ। मान्छेको मानसिकता गलत परेको ठाउँमा चाहिँ काम गर्न गाह्रो हुन्छ। जुन अफसर अथवा मानौँ कर्मचारी त्यहाँको राम्रो परेको खण्डमा सहजै काम हुन्छ। त्यसैले पनि गाह्रो भन्दा गाह्रो अवस्था परिराखेको अवस्था छ। अब हामीले जुन नेपालमा गर्नुपर्ने जुन कानुन बनाउनु पर्ने हो, धेरै औद्योगिक कानुन यो धेरै अपुरो, धेरैभन्दा धेरै अपुरो भएकोले पनि नेपालको अलिकति राम्रो भएको अवस्था देखिँदैन।
औद्योगिक कानुन हाम्रो कार्यक्रममै सम्भव छ होइन नाम। हामी देशभित्रै केही गर्ने उद्यमी तपाईँहरू जस्तो देशमै सङ्घर्ष गरेर बस्नुभएको, दैनिक 2000-2500 युवा पढ्न रोजगारीका लागि विदेश हिँड्छन्, नेपालको सम्पत्ति विदेशिँदैछ। यस विषयसँग सम्बन्धित यो रोक्नुपर्छ, देशमै उद्योग कल कारखाना चलाएर रोजगारीको सिर्जना गर्नुपर्छ र नेपाललाई समृद्धि बनाउनुपर्छ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य, देश सोच बदल्ने देशमा सोच बदल्नुपर्छ भन्ने। यसमा तपाईँले समग्र देख्दा यो क्षेत्रको सम्भावनाको बारेमा त हजारौँ छ भन्नुभयो होइन, समृद्धिको हजारौँ छन् भन्नुभयो, तर हामीले यसलाई पछ्याउँदैछौँ कि कोतर्दैछौँ?
राज्यका निकायका जुन पदाधिकारीहरू ज्यूहरू हुनुहुन्छ उनीहरू दबाउने पक्षमा छन्, जनताहरू उक्सिने पक्षमा छन्। जनताहरूले एक प्रकारको कस्तो प्रकारले म रोजगारी सिर्जना हुन सक्छु, आत्मरोजगारी अथवा औद्योगिक रोजगारी कसरी सिर्जना हुन सक्छ भन्ने हिसाबले जोजारो रूपमा लागि परेका छन्। धेरैभन्दा धेरै साथीहरू यसमा जिज्ञासा राखेका छन् र त्यहाँ जाँदाखेरि जहाँ पनि अप्ठ्यारै अप्ठ्यारो छ, दर्ता गर्दाखेरिका अप्ठ्याराहरू, कर तिर्दाखेरिका अप्ठ्याराहरू, करका नीतिहरूका अप्ठ्याराहरू, हामीले हातले 50 रुपियाँको सामान बनाउने एउटा व्यक्तिको पनि 13% भ्याट भनेर जोडिएको छ भने ठुलो इन्डस्ट्री जसले अरबौं खरबौं लगानी गरेको छ त्यस्तो इन्डस्ट्रीलाई पनि 13% भ्याट भनेर कर थोपरिएको छ। अब एउटा सानो उद्योगीले कसरी सिर्जना गर्न सक्छ?
जो सानो छ त्यसलाई पनि छ।
अहिले जस्तै 50 लाखको वार्षिक कारोबार गर्ने व्यक्तिले भ्याटमा जानुपर्ने आवश्यकता छ। 50 लाख को भनेको त ह्यान्डिक्राफ्ट 10 जना राख्ने बित्तिकै वार्षिक 50 लाख हुन्छ। तर त्यो हातले कुटी कुटी बनाइएको, गाउँबाट बोकी बोकी ल्याइएको, खच्चरमा देखि लिएर भेडामा बोकेर ल्याएको चिजहरूको पनि 13% भ्याट थुपारेर सरकारले अगाडि आफ्ना उद्योगहरूलाई बन्द गर्ने स्थिति भइरहेछ।
यो चाहिँ विदेशीको खेल हो।
यो चाहिँ यो सबै कुरो हामी विदेशीलाई भन्छौँ, हामीमै कमजोरी भएको, हाम्रा नेतृत्व कमजोरी भएको हामी देख्दछौँ। हाम्रो नजर भनेको हाम्रो नेतृत्वसम्म मात्र पुग्ने भएकोले त्योभन्दा माथिको हाम्रो आँखा भनेको विदेशीसम्म पुगेको छैन, त्यो भन्न सकिँदैन, होइन?
मैले यहाँनिर तपाईँलाई एकछिन रोकेँ ल। जस्तो परिवर्तन भयो, जेनजी आन्दोलनहरू परिवर्तन भयो, तपाईँ पनि त्यसमा प्रत्यक्ष रूपमा देख्नुभयो, तिनै जेनजीहरू रोजगारीमा खोजेर हिँड्दैछन्, तपाईँहरूसँग बहस छलफल गरिरहेको छन्। यो परिवर्तन भएर पनि परिवर्तनको अनुभूति गर्न पाएनौँ हामीले।
यो परिवर्तनले देशलाई
मैले यहीँनिर जोडेँ, तपाईँ त 2047 सालको परिवर्तन देख्नुभयो, 62-63को परिवर्तन देख्नुभयो, कानुन आयो, त्यसमा प्रत्यक्ष सहभागी हुनुहुन्छ, विभिन्न कानुनको छलफलमा सहभागी हुनुहुन्छ, होइन? यस्तो हुँदा पनि त्यो अनुभूति भएन
परिवर्तनको खास महसुस भएको छैन। हामीलाई उद्योग जति 2046 सालभन्दा अगाडि मैले उद्योग गरिरहेको थिएँ, त्यो बेला उद्योगीहरूलाई जति सजिलो रूपमा सरकारबाट विभिन्न कुराहरू सहुलियत, सुविधा र नियम कानुन बनाउनमा हाम्रो कुरा चल्थ्यो, अहिले आएर हाम्रो कुरा कसैले पनि सुनिराखेको छैन। जब प्रजातन्त्र नेपालमा आयो र धेरै मान्छेहरूले सिप सिक्नुको सट्टामा, सिप आर्जन गर्नुको सट्टामा राजनीतिक कुराकानी सिके, मान्छेले बोल्न सिके, लेख्न सिके, त्यति मात्र भएको छ। तर के गर्ने, नेपालको लेखाइ पढाइले पनि विदेशमा काम लागेको छ, होइन?
भनेको हाम्रो अधिकारका कुरा उठाउन चाहिँ काम गर्यो, त्योभन्दा उद्योग इन्डस्ट्रीतिर काम दिएन,
अनि खासै त्यस्तो भएको छैन। अधिकार भन्दा भन्दा आफ्नै अधिकार दमन भएको कसैलाई पनि थाहा भएन।
थाहा छैन। अब हाम्रो कार्यक्रमको उद्देश्यतिर जाउँ। तपाईँसँग अब विगत त लामो छ, अनुभव लामो छ, अनि तपाईँसँग धेरै मिडियाकर्मी, विभिन्न क्षेत्रको विज्ञहरू जोडिन्छन्। यसो बेला बेला सोच्दा यो पेसामा बेकारमा हात हालेछु जस्तो लाग्दैन?
मलाई त त्यस्तो त लाग्दैन, मलाई त यो खुब अपर्च्युनिटी जस्तो लाग्छ। किन भन्दाखेरि हेर्नुहोस्, जुन तागत मान्छ बाघसँग खेल्न मन पराउँछ, जुन मान्छे तागत मान छैन उसले कुकुरसँग पनि खेल्न डराउँछ।
धेरैसँग साक्षात्कार गर्न पाइन्छ, डर हुन्छ,
त्यसैले हामी एउटा देशमा प्राकृतिक देशमा जुन दुर्गम क्षेत्रबाट आएका व्यक्तिहरू हामीले अझै योभन्दा कडाइ लडाइँ लड्नुपर्ने स्थिति पनि छ र लड्दाखेरि पनि रमाइलो लाग्छ है।
त्यो चाहिँ देखियो।
फेरि
अब यहीँनिर जोड्नु न, तपाईँसँग कति कृषक जोडिएका छन्?
यो कृषक यति नै भनेर काउन्ट गरिँदैन। 52 जिल्लाबाट हाम्रो प्राकृतिक रेसाका धेरै साथीहरू 447 उद्योगका उद्यमी हुनुहुन्छ। अनि ती उद्यमी साथीहरूले यो गाउँबाट आएको सामानहरू जुन खपत गरिराख्नु भएको छ, उनीहरू 447वटा उद्योगले नै राज्यसँग लडाइँ लडिराखेको अवस्था छ, प्रत्यक्ष वा अप्रत्यक्ष। त्यसैले तपाईँको मिडियाबाट जुन अब सम्भव छ भन्ने मूलपत्र मिडियालाई धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि तपाईँले हामी जस्ता लुकेका सङ्घर्षशील व्यक्तिहरूलाई एउटा पर्दा अगाडि ल्याएर दुई चार शब्द राख्ने जिम्मा दिनुभयो। यो नेतृत्वको कामसम्म पुगोस् तपाईँको मिडियाद्वारा।
त्यो चाहिँ सुन्नु पर्यो।
सुन्नु पर्यो, नसुनी भएको छैन।
अब हामी कति देशको सँग बिजनेसमा जोडिएका छौँ? अब यो प्रष्ट रूपमा तपाईँले हामी यति देशमा बिजनेसमा जोडिएका छौँ, त्यो बिजनेसमा जोडिँदै गर्दा हामीलाई कानुनी समस्या र हामीले त्यो सामान पठाउन ल्याउन भन्दा पठाउन समस्या छ, होइन?
त्यो
यो पनि बताउनु न।
विशेष गरेर हामीले नेपालबाट प्राय 70 देशमा एक्सपोर्ट भइरहेछ युरोपियन देशहरू।
त्यो पनि गाँजा र औलोको सामान।
गाँजा र अल्लोको सामानहरू। अब सँगसँगै यो सँगसँगै उल पनि मिक्स भएर जान्छ, कपास पनि मिक्स भएर जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरेर गाँजा र अल्लोका जुन वस्तुहरू छन् विश्वका 70 देशमा सजिलैसँग एक्सपोर्ट भइरहेछ।
त्यो चाहिँ 70 देशमा छन्।
जुन युरोपियन मुलुकहरूमा सबैमा राम्रो सप्लाई भइरहेछ भने यद्यपि अमेरिका अनि दक्षिण कोरिया त्यस्तै गरेर
हो, ती 70 देशकै व्यवसाय सन्तुष्टि छन्।
अब आफ्नो तरिकाले आफ्ना बायर, आफ्ना खरिदकर्ता, त्यहाँका पार्टीहरू भनौँ न होइन, त्यो हिसाबले गर्दा कोही सन्तुष्ट होलान्, कोही नहोलान्। कुनै त यहाँभित्रै पनि जस्तै कि उत्पादन गरेर एक्सपोर्टरलाई दिने पनि कम्पनीहरू छन्, साना रूपमा रहेका कम्पनीहरू छन्। तिनीहरूको सामान पनि एक्सपोर्टरले त बाहिर पठाइदिने हो होइन। त्यसैले पनि हरेक व्यक्तिहरूले एउटा अपर्च्युनिटी पाएको अवस्था छ।
भनेको त हाम्रो त्यो ग्राहक भनेको त अब त्यो आफ्नो खुसीको हुन्छ। विदेशी बजारमा हामीले पठाउँदै गर्दा यसलाई अझै उत्पादन बढाउन, स्वदेशी बजारमा रोजगारी बढाउन, हाम्रो अर्थतन्त्र सुध्रिँदैछ। अब यसलाई अझै जोड गर्न चाहिँ राज्यको पोलिसीले कतै न कतै छेके जस्तो चाहिँ छैन।
यो एउटा भन्सार विभागले एक्जिम जुन त्यसको एचएस कोड हुन्छ नि निर्धारण गरिदिएको अवस्था छैन। जस्तै नेपाली हेमको एचएस कोड छैन, अल्लोको एचएस कोड छैन, अन्तर्राष्ट्रिय एचएस कोड अरूले बनाइदिएको एचएस कोडमा हामीले हाम्रो सामान पठाउनु पर्ने हुन्छ। जस्तै हाम्रो नेपालमा कार्पेट बन्यो, अल्लोको एउटा कार्पेट बन्यो, त्यो कार्पेटको हामीले या त उलको एचएस कोडमा पठाउनु पर्ने भयो या त अदर आइटम भनेर एचएस कोडमा पठाउनु पर्ने भयो। भनेपछि यसको एचएस कोडहरू क्रिएट गरेको छैन। र अर्को कुरो विदेशबाट पैसा ल्याउँदा पनि हामीलाई अलिकति गाह्रो गाह्रो अवस्था छ कुनै कुनै देशहरूमा।
हामीले सामान पठाए बापत ल्याउँदा
जस्तै इन्डियाबाट ल्याउँदाखेरि धेरै नै झन्झट बेर्नुपर्छ, चाइनाबाट ल्याउँदा, इजिप्टबाट ल्याउँदा, यी देशहरू कतिपय देशहरू बाहिरबाट पैसा ल्याउन हामीलाई नेपालमा गाह्रो अवस्था छ।
यी छिमेकी देश भारतबाट पनि समस्या
भारतबाट धेरै ठुलो समस्या, यति ठुलो बजार छ, इन्डियासँग कोअर्डिनेसन नगरेकोले इन्डियाको कस्तो यताबाट सामान पठायो, राज्य निकायमा चाहिँ राम्रो छ भन्छ, सबै प्रमाण पुग्या हुन्छ, तल गएर साधारण प्रहरीले 50 ठाउँमा खोल्न लगाउँछ, दुःख दिन्छ के राज्यलाई झन्झाट गरेको छ विदेशी सामानहरूलाई।
छ।
तर नेपालमा आउँदाखेरि विदेशी सामान सहजै आउँछ।
त्यो परीक्षणहरू गर्नु परेन,
एकचोटि भन्सारमा एउटा चेक हुन्छ, भन्सारबाट अनि कागज देखाए पुग्छ, एकैचोटि बेच्ने ठाउँमा आइपुग्छ र मानिसहरूले सजिलै एउटा व्यवसाय गरेका छन्। त्यसैले पनि अब नेपालले यो कुरो सोच्नुपर्ने हो। जस्तै कि अहिले जडीबुटीको ठुलो समस्या छ। जडीबुटीमा तपाईँको उद्योग दर्ता गर्न यति धेरै गाह्रो छ कि त्यो उद्योग दर्ता गर्ने स्थिति नै छैन जडीबुटीको।
जसका कारण पनि व्यवसाय पलायन हुँदैछ,
हाम्रो अब जस्तै कि अल्लोको उद्योग दर्ता गर्नु पर्दाखेरि जङ्गल क्षेत्रबाट 3 किलोमिटर टाढा भनेर भन्छ होइन। 3 किलोमिटर टाढा गरिसकेपछि त अर्को गाउँ नै आउँदैन क्या, अब त्यो सम्भवै छैन। त्यस्तो तरिकाले पनि राज्यले निकै नै झन्झट पारेको हुँदाखेरि यसका उद्योगहरू सिर्जना गर्नमा धेरै गाह्रो छ। एउटा उद्योग दर्ता गर्न सन्धियारको मन्जुरनामा लिनुपर्ने, EIA गर्नुपर्ने, IE गर्नुपर्ने, यो साना उद्योगीहरूलाई त त्यस्तो झन्झट नदिनुपर्ने हो। यसमा राज्यले निकै नै हामीलाई गाह्रो पारिराखेको अवस्था छ।
समस्या सिर्जना गरेको छ। तपाईँले नि भनेको, उहाँले नि भनेको भाषालाई सापट्टि लिएर भन्दा हाम्रो छिमेकी देश भारत, त्यहाँबाट पैसा ल्याउन र त्यहाँ पैसा पठाउन अथवा धेरै समस्या, जसका कारण हामी ठुलो समस्या व्यवसायले बिहोरिरहेका छन्। आफूले पठाएको सामान, त्यो सामान बाबत ल्याउने कस्ट आयातहरूको विषयमा निकै ठुलो समस्या छ। यस्तो समस्यामा राज्यले ध्यान दिनुपर्छ। उहाँले 32 वर्षदेखि यो क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँको सङ्घर्षलाई राज्यले सम्मान र कदर गर्दै अझै ठुलो व्यावसायिकरण गर्नको लागि वातावरण बनाइदिनु पर्ने हो। हाम्रो सम्भव छ कार्यक्रममा अब उहाँसँग हाम्रो गाँजाको लुगा युज गर्दा के फाइदा हुन्छ, यसको माग कस्तो छ, अथवा औलोको कपडाहरू प्रयोग गर्दा के हुन्छ, औलोको धागो उत्पादन गर्दा हामी योभन्दा ठुलो व्यापक विस्तार गर्न कसरी सक्छौँ, यिनी विषयमा फेरि कुराकानी गर्छौँ। अब गाँजाको लुगा बनाउँदै आउनुभएको छ, माग कस्तो छ, यसका फाइदा के के हुन्?
मुख्य कुरा त गाँजाको लुगा एउटा शुद्ध तरिकाले जुन नेपालमा क्वालिटीयुक्त अन्तर्राष्ट्रिय क्वालिटी बनाउनु पर्ने हो त्यो अझै पनि प्रयासरत छ र अन्तर्राष्ट्रिय स्तरको एकदम राम्रो क्वालिटी अझै बन्न सकेको अवस्था छैन। हामी प्रयासमा लागिरहेका छौँ र नियमित रूपमा परीक्षणको रूपमा पनि गरिरहेका छौँ। र विशेष गरेर नेपालमा उत्पादन भएको अहिले 30% देखि 60% सम्मको मात्र उत्पादन भएको छ। 100% गाँजाको लुगा उत्पादन हुन सकेको छैन। र यो कपडा लाउँदाखेरि शरीरमा खोडा खटिरा नहुने अनि चाहिँ जुन युभी रेहरू हुन्छ वैज्ञानिक किरण भन्छ, त्यसलाई चाहिँ शरीरमा सहजै पस्न नदिने, अनि यो वाटर रेजिस्टेन्स भन्छ, एक किसिमको वाटर अब्जर्भिङ भन्छ, त्यो पानी सोस्ने होइन, शरीरबाट पानी सोस्ने अनि गन्धा नआउने, ब्याक्टेरियाहरू नफैलिने जस्ता कुराहरूको लागि एकदम राम्रो छ। र यो अन्तर्राष्ट्रिय रूपमै प्रुफ भइसकेका कुराहरू हुन् यिनीहरू, हामीले कुनै कुरा बनाएका होइनौँ। हामीले यो गाँजाको लुगा नेपालमा बनेको मात्र यस्तो हुन्छ, बाहिर बनेको हुँदैन भन्ने होइन। तर
फरक हुँदैन। जस्तो अब गाँजाको हाम्रो लुगाको माग कस्तो छ?
लुगाको अहिले मैले पहिला नै भनिसकेँ, 3 अर्ब 82-83 करोडको आन्तरिक खपत भइरहेको छ।
खपत भइरहेको छ,
यति खपतमा पनि अब राम्रै किसिमको बजार मान्नुपर्छ हामीले।
राम्रै
र नेपालका 52वटा जिल्लाहरूबाट यो सङ्कलन प्रशोधन हुने प्रक्रिया जारी नै रहेको छ र यसबाट स्थानीय निकायमा ठुलो मात्रामा एउटा रोजगारी सिर्जना गरेको छ।
पैसा पनि गइराखेको छ। जस्तो यो गाँजाको लुगा, औलोको लुगा प्रयोग गर्ने एज हुन्छ नि, बढी बुढापाकाले कि भर्खरकोले बढी गर्छ?
यसमा चाहिँ 45 वर्षभन्दा माथिको जसको शरीरको युनिटी पावर घट्दै जान्छ, त्यो घट्न लागेको शरीरलाई चाहिँ आनन्दको प्रवाह गर्ने भनेको गाँजाको लुगा र अल्लोको लुगा हो।
औलोको लुगा
यसले शरीरमा पोलिस्टर जन्य चिजहरूले अप्ठ्यारो पार्छ भने यसले शरीरको दुखाइ, हड्डी दुख्नेदेखि लिएर शरीर दुख्ने, ढाड दुख्ने जस्ता चिजहरूको लागि यसले एकदम राम्रो गर्छ। त्यसैले पनि अहिले 45 वर्षका भन्दा माथिका व्यक्तिहरूले यो प्रयोग गर्छन्। विशेष त गरेर यसका लुगाहरू तातो मौसममा पनि चिसो महसुस गराउने र चिसो मौसममा तातो महसुस गराउने प्रमुख यसको एउटा विशेषता हो।
विशेषता हो। जस्तो गाँजाको कपडाहरू बनाउँदै आउनुभएको छ होइन, धेरै नेतृत्वसँग समस्या हन्डर खानु, बझाङदेखि काठमाडौँ आएर कसरी यो गाँजाको कति लगनीबाट सुरु गर्नुभयो, कुन तरिकाले के योजना बनाएर थाल्नुभयो?
मैले यो 2046 सालमा गाउँबाट सामान ल्याउँदै गर्दा नेपालमा आन्दोलन भइरहेको थियो। त्यति बेला एउटा इको हिमाल भन्ने एउटा कम्पनी थियो जुन जापानमा सानो सानो कार्पेटको रूपमा बुन्थ्यो र त्यसलाई हामीले धागो दिन्थ्यौँ। त्यहाँबाट सुरुवात भएको हो 2046 सालबाट। त्योभन्दा अगाडिको कहानी चाहिँ त्यति मलाई थाहा नभएको कुरो हो। गाउँ गाउँमै आफ्नै किसिमले बजार प्रवर्धन भइरहेको थियो र यसको बुन्ने कर्म भनेको त 400-500 वर्ष अगाडिदेखि नै होला। जति बेला कपासको वातावरण बनेकै थिएन त्योदेखि नै गाँजा र अल्लोका लुगाहरूको सिर्जना भएको हो, विशेष गरेर पहाडी र हिमाली क्षेत्रहरूमा। अब नेपालमा भन्ने हो भने खास 2065 सालबाट नै अलि राम्ररी गएको देखिन्छ, त्योभन्दा अगाडि अलिक कमै रूपमा गएको यसको देखिन्छ है। पहिला 3वटा जिल्लामा मात्र गाँजा पाउँथ्यो भन्ने चलन थियो भने अहिले त 52 जिल्लामा मजाले खेती पनि गरिराखेको अवस्था छ र यसका उद्योगहरू पनि थपिँदै गइरहेका अवस्था छन् र यसका सङ्घ तथा महासङ्घ पनि सिर्जना भइसकेका छ।
तपाईँको लगनी कति छ यो क्षेत्रमा?
यो क्षेत्रमा मैले त 800बाट सुरु गरेको हो, कति छ भन्ने चाहिँ क्लियर गरेको छैन।
अनुमानित
सुरुमा 800बाट अहिले त्यस्तै 5 करोडको हाराहारीमा सबै जायजता होला कि तैपनि मैले चाहिँ क्यालकुलेसन गरेको छैन है।
कम्पनी सबै त्यति छ। अब उहाँले गाँजाको कपडा बनाउनुहुन्छ, गाँजाका विभिन्न प्रकार बनाउनुहुन्छ, उहाँले गाँजाको सङ्घर्षको बारेमा, गाँजाको माग, गाँजाको कपडाका बारेमा माग, तर त्यही गाँजालाई सरकारले प्रतिबन्ध लगाउँदा उहाँहरू जस्तो व्यवसायहरूलाई समस्या छ व्यवसाय गर्न। अर्को लागु औषधको रूपमा गाँजा प्रयोग गर्न नगरे पनि अथवा विभिन्न तरिका, विभिन्न खाद्य प्रकारहरू बनाउन पनि उहाँले थाल्नुभएको छ। यहाँले गाँजाको के के खाद्यान्न बनाउनुहुन्छ?
खाद्य त मैले परीक्षण रूपमा मात्र गरेको, मेरो कुनै उत्पादन त्यस्तो हेभी रूपमा गरेको छैन।
परीक्षण रूपमा मात्रै छैन, परीक्षणै गरेको मात्रै।
परीक्षण गरेर सफल भएको र त्यसलाई टेस्टिङ गर्दा पनि राम्रो रिपोर्ट आएको हो। र गाँजाकै उत्पादन गर्ने खाद्य चिजहरूको चाहिँ मैले दर्ता गरेर चलाएको पनि छैन। र स्थानीय आफूले जुन एउटा बनाएको प्रविधि हो त्यो प्रविधि स्थानीय महिला समूहलाई दिएर महिला समूहले स्थानीय निकायमा नै एउटा उद्योग दर्ता गरेर उनीहरूबाट एउटा मार्केटिङको जिम्मा लिएर अगाडि बढाएको मात्र हो मैले।
मैले एउटा क्वेसन सोधेँ भने यो राख्न मिलो भने राखौँला, मिलेन भने नराखौँला। गाँजा सेवन गर्नु र मद्यपान सेवन गर्नुमा कुन फाइदा हुन्छ जस्तो लाग्छ?
यसमा म राम्ररी भनिदिन्छु। गाँजा एउटा के छ भन्दाखेरि क्यानाबिस भन्छ। गाँजा खानु स्वास्थ्यको लागि चुरोटमा राखेर खानु राम्रो कुरो होइन।
होइन।
गाँजा आमाशयमा प्रयोग हुने गरी खानु स्वास्थ्यको लागि केही हदसम्म राम्रो हो। तर त्यसको अर्को छ भाङ।
होइन, जुन भाङ भन्छौँ, जुन चरेस भन्छ है, त्यो चरेस जस्तो चिजहरू खाँदा गाँजाको जति नोक्सान गर्दैन, अरू धेरै औषधि बन्छ।
चरेस।
र त्यसैले पनि अहिले यो 42वटा रोगहरूको लागि गाँजा र भाङ दुवै उपयुक्त छ, तर त्यो कति मात्रामा खाने, कसरी खाने भन्ने कुराहरूमा भर पर्छ।
उपयुक्त खाने।
र रह्यो अर्को कुरा, गाँजा खानेको मान्छे जुन छ त्यो मान्छेको निरन्तर एउटा बानी पर्दैन, त्यो आज छोड्न नि सक्छ, भोलि छोड्न नि सक्छ। तर रक्सी खाने मान्छेहरूले क्राइम ल्याउँछ, रक्सी एउटा बाघको जस्तै क्राइम ल्याउँछ, मार्ने काम गर्छ। त्यसैले गाँजा भन्दा रक्सी त सयौँ गुणा नराम्रो छ, नराम्रो छ।
हानिकारक नराम्रो, हानिकारक भनौँ न। अब स्वास्थ्यको लागि गाँजा तपाईँले रोगको लागि औषधि पनि भन्नुभयो, तर सरकारले प्रतिबन्ध लगाएको छ, फुकाउने कुरा भइरहेछ। यो सरकारले फुकाउन पनि सकेको छैन, त्यो प्रतिबन्ध कायम छ, तैपनि गाँजाका परिकार उत्पादन गर्न सकिएको छैन औषधिको रूपमा, होइन? यसमा चाहिँ यहाँको राय के छ? यसमा त तपाईँ पनि सङ्घर्ष गरिराख्नु भएको छ।
अब यसमा जुन गैर सरकारी विधेयक पहिला चढिएको थियो त्यसमा पनि प्रमुख सल्लाहकारको रूपमा काम गरे हो र अहिले गण्डकी प्रदेशमा पनि सल्लाहकारको रूपमा काम गरिरहेको छु। त्यस्तै स्थानीय निकायमा प्रमुख भूमिका खेलेर मैले चाहिँ सल्लाहकारको रूपमा काम गरिरहेको छु र धेरैवटा गाउँपालिकाहरूलाई एउटा नियमन गर्ने वातावरण पनि बन्दै गयो, जसबाट 65वटा गाउँपालिकाहरूले नेपालभित्रको लागि आफ्नो खाने गाँजा होइन लगाउने गाँजाको लागि अनुमति दिइसकेको अवस्था छ र जसले गर्दा नेपालका 447वटा उद्योगहरू पनि चलिराखेको अवस्था छ। र नेपाल सरकारले यसलाई चाँडोभन्दा चाँडो नियमन गरेर अगाडि बढाउनै पर्छ। यदि बढाएन भने नेपाल सरकारले नै नेपाली जनताहरूलाई नै धेरै घात पुग्नेछ। किन भन्दा धेरै व्यक्तिहरू हिमाली क्षेत्रका व्यक्तिहरूको, पहाडी क्षेत्रका व्यक्तिहरूको उत्पादनशील नभएको जग्गा जमिन धेरै मात्रामा रहेको र अहिले पछिल्ला दिनहरूमा बाँदर, सुँगुर जस्ता चिजहरूले पनि जङ्गली जनावरले सताइराखेको अवस्था हुँदाखेरि यदि यो गाँजा खोलेर उनीहरूलाई एउटा परिधिभित्र राखेर काम गर्ने हो भने त्यो अनुत्पादक जमिनले पनि सुन जस्तै महँगो चिज फलाउनेछ, जसले गर्दाखेरि आम नेपालीलाई विश्वमा सामान सप्लाई गर्न सक्ने एउटा उद्योगी बनाउन सक्छ र यसले रोजगारी सिर्जना, आत्मरोजगारी सिर्जना, सिपको सिर्जना र एउटा आर्थिक हैसियतको लाई पनि अगाडि बढाउँदै राम्रो हुनेछ भन्ने मलाई लाग्छ है।
नोक्सान, आर्थिक नोक्सान पनि हुन्छ। जस्तो नेपालको गाँजा हामी विदेशमा सप्लाई गर्न सक्छौँ कि सक्दैनौँ?
नेपाल सरकारले नियम बनाइदिएको खण्डमा सकिन्छ। अहिले त्यो कुनै नियम नहुँदाखेरि हामी जस्ता उद्यमीहरूले टिएससी टेट्राहाइड्रोक्यानाबिनोल नभएको, लागु पदार्थ नभएको गाँजाको डन्डीबाट निस्किने एउटा रेसाबाट उत्पादन भएका चिजहरू टिएससी फ्री भनेर लेबल लाएर हामीले विदेशमा पठाउने गरेका छ। हामीले लागु पदार्थ को काम गर्ने गृह अर्कै होला, तर हाम्रो जुन वैधानिक रूपमा दर्ता गरेर इस्टाब्लिस भएर गरिने कार्पेट इन्डस्ट्रीदेखि लिएर कपडा इन्डस्ट्री, जुत्ता इन्डस्ट्रीसम्मले पनि यो टिएससी फ्री आइटम बनाएको हुँदाखेरि यो हामीलाई त वैधानिकै छ, तर यसको स्रोत को निर्धारण परिपक्व नभएको हुँदाखेरि हामीलाई गाउँबाट र मेटेरियल आउन सक्छ सक्दैन भन्ने कुरो कन्फ्युजन रहेको भएको हुँदा धेरै व्यक्तिहरूले यसमा लगानी गरिसकेको अवस्था छैन।
हामी सम्भव छ कार्यक्रममा छौँ। गाँजाको औलोको परिकार र उहाँले उत्पादन गर्दै गर्नुको आइटमहरूको कुरा गर्नुभयो। अब यो देशमा अर्थतन्त्रको एउटा राम्रो हिस्सा छ, उहाँले पनि त्यो हिस्सालाई राम्ररी परिभाषा गर्नुभयो, पैसा यसरी यसरी आउँछ भनेर। आज हामी उहाँकै गोदाममा अथवा उहाँकै कम्पनीमा उत्पादन भएको क्षेत्रमा छौँ। देशको अर्थतन्त्रको एउटा हिस्सा बनाउन सकिन्छ, किन त्यसलाई विदेश पठाउन पनि सकिन्छ गाँजा औलोको परिकारलाई लागु औषध भन्दा पनि बाहिरबाट। हामी सम्भव छ कार्यक्रममा तपाईँहरूसँग यस्तै विषय लिएर जोडिन्छौँ। हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। हामी गाँजाको परिकारको बारेमा उहाँसँग अन्तिममा आइसक्यौँ र उहाँले आफ्नो विषयमा केही भन्न छुटाउनु भएको छ भने छोटो मिठो भाषामा भनिदिनु होला।
यो जुन विदेशमा पढ्ने बित्तिकै, 12 पढ्ने बित्तिकै विदेशमा जानुपर्छ, हामीले विदेशमा पढ्नुपर्छ भन्ने अहिलेका जेएनजी पुस्ताहरू जति पनि छन् आन्दोलन गरिराख्नु भएको छ र के को खोजीमा हुनुहुन्छ मलाई थाहा भएको कुरो भएन। तर मलाई लाग्छ हाम्रो राज्यको खोजीमा भन्दा पनि सिप र सिर्जना, उद्योग स्थापना जस्ता कुराहरूमा र हाम्रो पढाइसँग हामीले लड्नुपर्ने हो। जुन अहिले तपाईँहरूले 12 कक्षासम्म जाँदा पनि तपाईँको पारिवारिक स्थितिमा, उद्योग धन्दाको स्थितिमा क पनि जानेको स्थिति हुँदैन, तपाईँले केही जानेकै छैन। जब तपाईँको उमेर अलिकति स्मरण शक्ति कम हुँदै जान्छ त्यति बेला तपाईँले चाहिँ सिप र सिर्जनाका कुराहरू सिक्नुपर्ने बाध्यता छ। त्यसैले हामीले शिक्षा नीतिसँग अहिले विशेष गरेर महावीर पुन्जीलाई पनि यहाँबाट म भन्न चाहन्छु कि तपाईँले सिप र सिर्जनासँगै जोडेर स्कुलको पाठ्यक्रमलाई परिवर्तन गर्ने प्रयास गर्नुहोला, ताकि अब 10 कक्षा पढ्नसम्म व्यक्तिहरूले केही एउटा प्रकारको आफ्नो जिन्दगीमा के गर्ने उद्योग धन्दा भन्ने स्थितिको बालबालिकालाई त्यो स्थितिमा पुर्याउनको लागि शिक्षा नीतिमा कस्तो गर्नुपर्ने हो। त्यसैले देशको मूलधार शिक्षा भएकोले शिक्षाबाट धेरै परिवर्तन गर्नुपर्ने स्थिति आएकोले जेएनजी पुस्ताहरूले देखि लिएर र शिक्षा मन्त्रीज्यूले पनि यो कुरो मनोनयन गर्नुपर्नेछ र यो कुरो सोच्नुपर्नेछ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।